अब बोल्ने त लाइभ हेर्छ उसले, लाइभ हेर्दाखेरि अब उसलाई कति के कुरा मन परेन, अब त्यही भएर पनि उसले चाहिँ अब यस्तो कुरामा बिट मार्नु, अब हाम्रो परिवार छ, भोलि अब समस्या हुन्छ भने त्यही भएर पनि मैले अब यस्ता कुरालाई मैले यहीँ गरेँ। अब के अलिअलि नराम्रो फिल त भइरहेछ पक्कै पनि होइन, अब सँगै बसेको साथीलाई, तर केही छैन।
अँ,
सिज गुड यार, रेस्पेक्ट।
अँ, अँ। को बारेमा नराम्रो कसैको नराम्रो क्रिटिसाइज गर्नु नै हुँदैन, किनभने दुवैजना तपाईँहरू राम्रै हुनुहुन्थ्यो, राम्रै गर्नुभएको थियो। अब त्यो कति कुराहरू चाहिँ अलिकति अपच्य पनि थियो होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या ल्याएको हो, अरू त के होइन।
हो त्यही त, सबै ठिक थियो, हाम्रो कम्बिनेसन मिल्थ्यो, हाम्रो अब दर्शकले अब बेस्ट जोडी पनि भन्नु भ्याउनु भयो होइन, तर कतिपय कुराहरू अलिकति क्रस भइयो, अब दर्शकले हल्काले आपत्ति आयो, त्यही भएर पनि मैले छोडिदिएँ।
अँ, अँ, अँ।
ल हुन्छ अमितजी।
हुन्छ।
अनि कुरा के हुँदैछ दाइ
कसको
तपाईँको
कोसँग
अदासँग?
एक कन्ट्रोभर्सी टपिकमा तिमी कुरो नगर्नु निकाल त, अब कुरा सुरा बन्द भयो सधैँको लागि नबोल्ने। अब
होइन दाइ, कुरा क्लियर गर्नु पर्यो तपाईँले, के हो दाइ? कुरा क्लियर गर्नु पर्यो, के हो? ब्रेकअप भएकै हो
म त सधैँ पीडामा सल्किनेछु।
दाइ? ए सुन्नु न हौ दाइ, ब्रेकअप भएकै हो?
हाम्रो कन्सेप्ट पहिला क्याचअप भएको थियो र
अनि सबैले ब्रेकअप भयो भन्छन् त
कसले
सबैले।
होइन, ब्रेकअप त भयो नि बहिनी, अब भयो
यहाँ सुन्नु न दाइ, म चाहिँ के भन्छु भने
ब्रेकअप भन्दा पनि उसलाई मैले कन्सेप्ट कहिले गर्लफ्रेन्डको रूपमा स्वीकारेको थिएन मैले यार।
यहाँ सुन्न
अँ, जुलियाना छ भन्नुभयो फेरि। ए मेरोमा नि जुलियाना कि जुलियान लेखिरहेछ।
तपाईँ जोड्ने एकचोटि,
म त जोड्दिनँ, मैले चिनेको छैन।
भोलिदेखि फेरि तपाईँसँग जोड्न भन्छन् फेरि।
अँ, मेरो साथी छैन नि त।
ऊ पनि सिङ्गल, अमित नि सिङ्गल, जोडी मिलेर के भन्दै थिएँ अस्ति।
No never never never. टिकटकमा अनेस्टली भन्नुपर्दा सबै मेरो सिस्टरहरू मात्रै छन्। म
रेस्पेक्ट यार। सायद मैले पनि त्यो सोचे भए यो दिन आउँथेन अमित यार,
त्योभन्दा अगाडि त्योभन्दा अगाडि बढिन्न।
मैले यो दिन यो सोचे भए मैले आज यो दिन आउँथेन मलाई पनि यार।
किनभने ओइ खाबियर welcome बेनबेनिदो। कस्तो हुन्छ भने तपाईँको कुरा गर्दै जाँदाखेरि एउटा लिमिटमा पुगिन्छ, त्योभन्दा क्रस गर्नुहुन्न क्या, त्यसले प्रब्लम हुन्छ।
हो हो, अब क्रस मैले पनि गरेँ होला, उसले पनि गर्यो होला, गल्ती दुवैको छ।
जस्तो तपाईँभन्दा अगाडि मसँग घोस्ट कुरा गर्न आएको थियो होइन, लाइभमा जोडिरहेको थियो, अनि घोस्टले अलिकति क्रस गर्न आएपछि मैले सिधै उसलाई बहिनी स्टप भनिदिए हो क्या, बहिनीको बहिनी भनेर।
हजुर, मेरो श्रीमतीले मिडियामा आएर अलिकति बोल्दै अब हामी त्यस्तो भयो नि त, हाम्रो पनि श्रीमतीले पनि अब श्रीमान के गरेको छ निहाल्नुपर्छ जस्तो लाग्छ है, किनभने श्रीमान कुन बाटोमा हिँड्दैछ होइन, कति गल्ती गर्दैछ कि त्यो चाहिँ निहाल्नुपर्छ जस्तो लाग्छ। अनि अब बोल्ने त लाइभ हेर्छ उसले, लाइभ हेर्दाखेरि अब उसलाई कति के कुरा मन परेन, अब त्यही भएर पनि उसले चाहिँ अब यस्तो कुरामा बिट मार्नु, अब हाम्रो परिवार छ, भोलि अब समस्या हुन्छ भने त्यही भएर पनि मैले अब यस्ता कुरालाई मैले यहीँ गरेँ। अब के अलिअलि नराम्रो फिल त भइरहेछ पक्कै पनि होइन, अब सँगै बसेको साथीलाई, तर केही छैन। सिज गुड यार, रेस्पेक्ट।
होइन, एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ, कसैको बारेमा नराम्रो कसैको नराम्रो क्रिटिसाइज गर्नु नै हुँदैन, किनभने दुवैजना तपाईँहरू राम्रै हुनुहुन्थ्यो, राम्रै गर्नुभएको थियो। अब त्यो कति कुराहरू चाहिँ अलिकति अपच्य पनि थियो होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या ल्याएको हो, अरू त के होइन।
हो त्यही त, सबै ठिक थियो, हाम्रो कम्बिनेसन मिल्थ्यो, हाम्रो अब दर्शकले अब बेस्ट जोडी पनि भन्नु भ्याउनु भयो होइन, तर कतिपय कुराहरू अलिकति क्रस भइयो, अब दर्शकले हल्काले आपत्ति आयो, त्यही भएर पनि मैले छोडिदिएँ। ल हुन्छ अमितजी, आजलाई छुट्टी।
हुन्छ, ल thank you so much है, ल बाई, टेक केयर, पिर नगर्नु, चिन्ता नगर्नु, सबै कुरा ठिक हुन्छ है त।
ल ल ल ल गाइस, दुईवटा बुझ्नुपर्छ। ओके हजुर, धन्यवाद। ल ओके ल। आशिका आशिका भन्छन्, जोडौँ न आशिकालाई। आशिका तामाङ मेरा बा, नमस्ते नमस्ते आशिकाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
दाइ, मेरो त बोल्दै बन्द हुन्छ यहाँ जोइन हुने बित्तिकै, के भयो
यति बेला देशमा रहेका परिस्थिति, यति बेला म ऋषि धमला।
दाइ? मलाई त रबिन भनेर मार्न आँटेको,
आशिकाजी, कार्यक्रम सुरु एउटा मिठो क्यारिकेचर गरिदिनुहोस्,
मलाई त आउँदैन दाइ।
एउटा गीत गाउनुहोस् आशिकाजी, एउटा मिठो गीत गाउनुहोस्।
दाइ राति भयो, साह्रो साउन्डमा बोल्न मिल्दैन
के रे
राति भयो, साह्रो साउन्डले बोल्न मिल्दैन।
कोसँग बोल्न मिल्दैन अरे?
साह्रो साउन्डले बोल्न मिल्दैन।
तेरी बहिनी यार, विदेशमा पनि यस्तो हुन्छ, म त नेपालमा मात्र होला भनेको त यार।
रुल्स रेगुलेसन भनेको जहाँ पनि लाग्छ दाइ, नेपाल न विदेश।
झन् झन् राम्री भयो बहिनी, के लाउँछु त्यस्तो अनुहारमा?
के लाउनु
झन् झन् राम्री भइछौ बहिनी, कुन साबुनले मुख धोइछौ, पोहोर बेर त आशिका थियो काली काली।
दाइ? दाइ पनिसमेन्ट गेम खेल्ने हो।
हजुर ल के हो भन्न लाउ, ल के हो भन्न लाउ। तिमीले जुवा काट्न लाउँछौ, म त खेल्दिनँ जुवा त, म त काट्दिनँ भयो।
यहाँ सुन्नु दाइ, म प्लानिङमा आएको छु नि फेरि।
प्लानिङमा आएको छु रे गाइज यार, खतम पार्नु भयो यार।
प्लानिङमा आएको भन्नु आँट गर्ने हो, प्लानिङमा आएको छु।
म त हिम्मत हार्दिनँ भने गर्न सक्ने गर्छु म त यत्रो
जिस्केको दाइ, नखेलौँ पनिसमेन्ट गेम ल।
किन अर्का बुढासँग जिस्किने? नै
तपाईँ त मेरो दाइ हो, म त्यस्तो अर्काको बुढासँग जिस्किने मान्छे होइन।
हाँस क्या, मैले पनि त बहिनी भन्छु के रे बा। अनि के छ, गेमै नखेल्ने त्यसो भए?
गेम सिम नखेलौँ, सिम्पल गेम लाउँदा हुन्छ।
धेरै धेरै मान्छेले तिम्रो डिमान्ड गरेको, त्यही भएर मैले तिमीलाई जोडेको।
त्यस्तो जित्न त जित्दिनँ दाइ म त।
धेरै मान्छेले तिमीलाई आशिका जोइन आशिका जोइन भनेको, तिमी त एकदम राम्री छौ नि बहिनी यार। कहिले खेल नि त, अनि पनिसमेन्ट गेम खेल्ने टक्क लाएर मजा आउँछ।
होइन दाइ, पनिसमेन्ट नखेलौँ दाइ।
नाच टक्क बाबु
पनिसमेन्ट खेलेर यहाँ सुन्नु दाइ, पनिसमेन्ट खेलेर तपाईँसँग झगडा पर्छ मेरो कुन दिन है। झगडा गर्ने काम नगरौँ, दाजु बहिनी झगडा गर्नु राम्रो होइन।
को त हो यार, को त यो बहिनीले ठिक कुरो गर्यो, किनभने अब
हो किन भन्दा तपाईँले के पनिसमेन्ट दिनुहुन्छ अनि मलाई रिस उठ्छ भोलि होइन, म हार्छु स्योर हो है।
होइन एउटा सकेसम्म गिफ्टरसँग चाहिँ पनिसमेन्ट गेम नखेलेको राम्रो, दुश्मनी भइन्छ फोकटा यार।
अनि मलाई हारेपछि त्यही त हो, भोलि दुश्मनी हुन्छ, त्यही भएर दुश्मनी नगरौँ।
यस्तो राम्रो मन भएको मान्छे कसले पाउला हौ?
ल
यति राम्री बहिनीलाई कसले पाउला भन्ने रे के एउटा कुरा लेखे। ए मेरा बा उता कोटी छन्, ए मेरा बा प्लानिङै रहेछ क्या यार।
नहसाउनु न ल।
तारीजी पनि उता, हाम्रो दाइ पनि उता।
मैले त केही गरेको थिइनँ।
7000 भ्यूको डबल ट्याप देखाउन मेरा मित्रहरू के छ?
मैले त केही गरेको थिइनँ दाइ।
धार धारमा मैले केही गरेकै छैन हजुर। धार अय्या बाबा, अब पानी खान पर्यो अलिकति गाइज।
अनि कुरा के हुँदैछ दाइ
कसको
तपाईँको
कोसँग
अदासँग?
एक कन्ट्रोभर्सी टपिकमा तिमी कुरो नगर्नु निकाल त। अब कुरा सुरा बन्द भयो सधैँको लागि, नबोल्ने अब।
होइन दाइ, कुरा क्लियर गर्नु पर्यो तपाईँले, के हो
तिमी बिना रितिने छु, तिमी बिना आत्तिने छु,
भन्नु न हौ दाइ। दाइ दाइ कुरा क्लियर गर्नु पर्यो, के हो? ब्रेकअप भएकै हो
म त सधैँ पीडामा सल्किने छु।
दाइ? ए सुन्नु न हौ दाइ, ब्रेकअप भएकै हो?
हाम्रो कुन चाहिँ पहिला क्याचअप भएको थियो र?
अनि सबैले ब्रेकअप भयो भन्छन् त
कसले?
सबैले।
होइन, ब्रेकअप त भयो नि बहिनी, अब भयो।
यहाँ सुन्नु न दाइ, म चाहिँ के भन्छु भने,
ब्रेकअप भन्दा पनि उसलाई मैले कुन चाहिँ कहिले गर्लफ्रेन्डको रूपमा स्वीकारेको थिएन मैले यार।
यहाँ सुन्नु दाइ, तर म चाहिँ के भन्छु भने है, अरू कुरा केही नभए पनि एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा दुईजना मिलेर है साथी बन्न पनि त सकिन्छ, झगडा नगरिकन। यस्तो ब्लक नै नहानौँ, मिलौँ भन्छु है म चाहिँ।
ए बहिनी फेरि लाइफमा त्यस्ता कुरा नगर। होइन, मेरो
मिल्नु चाहिँ दाइ, मिल्न चाहिँ मिल्नु दाइ, साथी भएर भए पनि।
साथी बन्ने हो। तिमी बिना रित्तिने छु, म त सधैँ पीडामा सल्किने छु। बिदाई आहा आहा बिदाई।
दाइ दाइ एकजनाले के लेख्नु भएको छ भने धोकेबाज रहेछ रबिन अरे। धोकेबाज हो तिमी, धोकेबाज हो तिमी।
होइन के धोका यार, हामीले कुन से पो कुन से माया प्रीति गरेर गर्थ्यो यार।
अनि के हो त दाइ, अब यस्तो यस्तो भन्छन्।
दर्शकले जोडी बनाइदिनु भएको हो। अब मैले कहिले पनि उसलाई कहिले श्रीमती भने पनि छैन, न गर्लफ्रेन्ड पनि भनेको छैन। ऊ जिस्क्या हो। अब कति अवस्था मैले पनि हाँसेर रियाक्सन दिएको हो। अब साथीको नाम साथीमै थियो, तर अब अलिकति मैले पनि क्रस गरेँ होला, उसले पनि क्रस गरियो भने श्रीमतीलाई मन परेन बहिनी। अब यस्ता यस्ता कुरामा यो गर्भावस्थामा श्रीमतीलाई धेरै टेन्सन दिने कुरा गर्नुहुन्न। हेर बहिनी
कति छिटो कमेन्ट कुदेको छ, मैले कति पढ्नै पाउँदिनँ।
के भन्नुभयो?
गिफ्ट फिर्ता माग्न लाउन पर्छ अरे दाइ। अबदेखि यहाँ सुन्नु दाइ, अबदेखि त्यो गिटार नबजाउनु है, अबदेखि त्यो गिटार नबजाउनु नि फेरि।
भालिनु होइन, म त कोइनको रेस्पेक्ट गर्छु बहिनी यार।
एकजनाले के लेख्नु भएको छ भने अर्को नि पढ्छु ल, बुढीले थाहा नपाउने गरी लुकी लुकी भेट्नु भन न आशिका अरे।
के म द्वन्द्वकालको माओतिर लुकेर भेट्ने? होइन बहिनी यार,
के भन्नुहुन्छ दाइ?
होइन, कहाँ भेट्ने त्यस्तो त्यस्तो श्रीमतीलाई उ गर्नुहुन्न, धोका दिनु।
साथी जस्तो मिल्नु न तपाईँहरू, मिल्दा त भइगयो त साथी यसरी।
अब बोल्न मन लाग्छ, बोलेपछि त्यही त हो बहिनी, श्रीमती कराउने यस्तै छ नि, गाह्रो छ बहिनी।
किन?
तिमी पो सिङ्गल, हामीलाई गाह्रो छ नि बहिनी यार, एउटा बुझ्नु परेन यार।
मलाई गिफ्ट पागल भइसक्यो।
ल बहिनी म जान्छु, ल
हजुर
म जान्छु यार, पनिसमेन्ट गेम खेल्न यार।
ए ल हस् हुन्छ दाइ, हस्
ल पछि बोलाउँला है।
हस् हस्।